त्यसै गरी चाहिँ दुःख र सुख सापेक्ष छ। मैले आग्रह गर्न चाहन्छु, आज हामी चाहिँ पराजित भयौँ होला, तर वास्तवमा चाहिँ हामी पराजित भएन साथीहरू। पराजयको पछाडि चाहिँ जय पनि छ। त्यसकारण नेपाली काँग्रेसका सबै साथीहरूलाई दृढतापूर्वक म आग्रह गर्न चाहन्छु, यो पराजय हाम्रो ऐ चाहिँ स्वागत भाषणमा हाम्रो सचिवले भने जस्तै मैले वास्तवमा चाहिँ यसलाई चुनौतीको रूपमा चाहिँ मैले लिएको छु, मैले एउटा अवसरको रूपमा लिएको छु। यदि भुवन प्रसाद श्रेष्ठ चुनाव जितेको भए रेसुङ्गा नगरपालिका मात्र चाहिँ केन्द्रित हुन्थ्यो, मैले बुझेको छु। आज चन्द्र भण्डारी चुनाव जितेको भए हाम्रो 1 नम्बर क्षेत्रमा मात्र केन्द्रित हुन सक्थ्यो, तर मलाई लाग्छ भुवन श्रेष्ठ अब चाहिँ रेसुङ्गा नगरपालिकामा चाहिँ बाँधिएर बस्न चाहन्न। अब भुवन श्रेष्ठका लागि हाम्रा लागि वास्तवमा चाहिँ दुईवटै क्षेत्र, चारवटै प्रदेश, साबिक हाम्रा चाहिँ धेरै गाउँ विकास समितिहरू, अहिलेका 93वटा वडाहरू अब हाम्रा लागि वास्तवमा चाहिँ अवसरको रूपमा हामीले चाहिँ उपयोग गर्न सक्नुपर्छ। विपक्षीहरू सत्ता लिप्सामा लिप्त भइरहँदा, विपक्षीहरू भ्रष्टाचारमा लिप्त भइरहँदा अब चाहिँ नेपाली काँग्रेसका हाम्रा होनहार साथीहरू गाउँ गाउँमा अब चाहिँ नयाँ जागरणको अभियान, नयाँ चेतनाको संवाद बनेर हामी चाहिँ गाउँ गाउँमा चाहिँ जान चाहिँ जरुरी छ। मैले सबै साथीहरूसँग यो आग्रह गर्न चाहन्छु। उपस्थित महानुभावहरू, हामी निर्वाचित भएर आएको 2 वर्ष पुगिसकेको छ। हामीले यो बीचको अवधिमा धेरै कुराहरू चाहिँ अगाडि बढाइसकेका छौँ। मैले अत्यन्त संक्षेपमा म तपाईँहरूसँग राख्न चाहन्छु। हामीले वास्तवमा केही कुराहरू चाहिँ गर्न खोज्यौँ। मैले सबैसँग, मेरो खास गरेर चाहिँ सबै साथीहरूसँग, सभापतिज्यूहरूसँग, मेरो सचिवज्यूहरूसँग, मेरो जिल्ला कार्य समितिका साथीहरूसँग मेरो वास्तवमा चाहिँ गुनासो छ। हामीले बारम्बार भनेका छौँ, हामी वास्तवमा चाहिँ कति अनुशासित बनेका छौँ, हाम्रा निर्देशनहरूलाई कति पालना चाहिँ गाउँले गरेको छ, जिल्ला निर्देशनलाई कति पालना क्षेत्रले गरेको छ, यो आज वास्तवमा चाहिँ हाम्रा लागि गम्भीर विषय बनेको छ। हामीले वास्तवमा सुरुवाती चरणमै हामीले अत्यन्तै थोरै, म अहिले यो पछिल्लो पटक पूर्वी नेपालका केही जिल्लाहरूमा चाहिँ घुम्ने अवसर प्राप्त गरेँ। झन्डै 14वटा सुदूरपश्चिम पुरै चाहिँ लगभग म चाहिँ घुमेँ र म हरेक ठाउँमा चाहिँ पुगेँ र मैले के देखेँ भने हाम्रो जस्तो चाहिँ व्यवस्थित अन्यत्र मैले अझै पनि चाहिँ देखेँ। हामी गर्न नसकेकाको त हालत यस्तो छ, अब अन्य अरूको चाहिँ कस्तो होला मैले के भन्नु। पार्टी वास्तवमा चाहिँ निकै ठुलो गुट उपगुटको दलदलभित्र चाहिँ फसेको छ पार्टी, अन्तर्द्वन्द्वको दलदलभित्र फसेको छ पार्टी। एउटा समूहले कार्यक्रम गरिरहँदा अर्को समूहले चाहिँ बहिष्कार गर्दै हिँडिरहेको छ यो पार्टीभित्र। अनि चाहिँ कसरी पार्टी चाहिँ एकताबद्ध हुन सक्छ? हामीले वास्तवमा साना साना कुरा, ठुला होइन, मैले भनिसकेँ ठुलो कुरा नेपाली काँग्रेसले गर्न नसकेको चाहिँ मलाई त्यस्तो लाग्दैन। हामी वास्तवमा चाहिँ साना कुरामा साना कुरा गर्न नसकेका कारणले आज पार्टीको चाहिँ यो अवस्था भयो। हामीले पहिलो निर्णय गऱ्यौँ, 5 रुपियाँ दाम उठाउने निर्णय गऱ्यौँ। त्यो 5 रुपियाँ दाम 100% त्यसलाई बाँड्दा त्यसको 40% गाउँमै रहोस् 2 रुपियाँ, 40% अर्को क्षेत्रमा चाहिँ रहोस् 2 रुपियाँ र 1 रुपियाँ मात्र चाहिँ जिल्लाले लिने निर्णय गर्यो। यो वास्तवमा मलाई लाग्छ यो ठुलो निर्णय थिएन, दिन नसकिने कुरा पनि चाहिँ थिएन, मलाई चाहिँ त्यस्तो लाग्छ। तर वास्तवमा यसलाई व्यवस्थित गर्ने, यसलाई चाहिँ उठाउने काममा कहाँनिर चाहिँ हामी चुक्यौँ, एकपटक साथीहरूसँग म आग्रह गर्न चाहन्छु। जिल्ला कार्य समितिले बारम्बार भनेको छ, हामीले तपाईँहरूसँग अनुरोध गरेका छौँ, हामी चाहिँ ठुला ठुला कुरा गरे हौँला, पार्टी सभापति लगायत हामी साथीहरू, जिल्लाका साथी, केन्द्रका साथी, केन्द्रीय साथीहरूलाई हामीले धेरै कुरा भन्यौँ, तर वास्तवमा चाहिँ त्यो 5 रुपियाँ दाम उठाउने कुरा कहाँनिर चाहिँ रोक्यो? एकजना क्रियाशील सदस्यले 1 रुपियाँ मात्रै दिँदा हाम्रो चाहिँ 9,000 रुपियाँ दाम हाम्रो जिल्लाको कोषमा चाहिँ जम्मा हुन्छ। यो ठुलो निर्णय चाहिँ थिएन। हामीले वास्तवमा प्रचार अभियानमा चाहिँ हामी चुक्यौँ। हामीले ठुला ठुला कुरा चाहिँ गऱ्यौँ, तर वास्तवमा हामीले यसलाई चाहिँ व्यवस्थित गर्न सकेनौँ। हाम्रा विपक्षीहरूले गर्दै नगरेका कुराहरूलाई प्रचार गर्दै हिँडे। हामीले चाहिँ गुल्मी पुकार पत्रिका निकाल्ने प्रयास गऱ्यौँ र चाहिँ 9 महिनासम्मको अङ्क हामीले चाहिँ निकाल्यौँ।
र मलाई लाग्छ यो नेपालमा कसैले पनि नगरेको उदाहरणीय काम थियो। अहिले चाहिँ त्यो 9वटा अङ्क मैले चाहिँ आफूले चाहिँ त्यसलाई राखेको छु। मैले कति बेला कति बेला चाहिँ हेर्छु र हामी चाहिँ गाउँ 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 पुगेका कुराहरूको अभिलेख त्यसमा छ। हाम्रा नेताहरूले बोलेका कुराहरू त्यसमा चाहिँ लिपिबद्ध गरिएको छ। हाम्रा चाहिँ महामानवदेखि लिएर तमाम हाम्रा चाहिँ काङ्ग्रेसका साहित्यहरूलाई, काङ्ग्रेसका चाहिँ नीति सिद्धान्त र विचारहरूलाई हामीले वास्तवमा चाहिँ त्यसमा लिपिबद्ध गरेका छौँ। हामीले वास्तवमा त्यसलाई निरन्तरता दिन सकेनौँ। हामीले चाहिँ ठाउँ ठाउँमा केही साथीहरूलाई चाहिँ बनायौँ, तर चाहिँ सबै ठाउँबाट यसलाई वास्तवमा चाहिँ सहयोग पुग्न सकेन। यसलाई चाहिँ हामीले चाहिँ रोक्यौँ। त्यसकारण साथीहरू, मैले आग्रह गर्न चाहन्छु, हामीले नेपाली काङ्ग्रेसको तर्फबाट जिल्ला कार्य समितिले यो बिचको अवधिमा धेरै कुराहरू, सङ्गठन अभियानका कुराहरू तपाईँहरूको बिचमा छ। हामी गाउँ गाउँमा चाहिँ पुगेका छौँ। के नेपाली काँगे्रस गुल्मीले विकास नगरेकै कारणले चुनाव हारेको हो? मैले तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, हाम्रै नेता चन्द्र भण्डारीको नेतृत्वमा मैले फेरि आग्रह गर्न चाहन्छु, नेपालमा कुनै पनि जिल्लामा, म दाबीका साथ भन्छु, नेपालमा कुनै पनि जिल्लामा गुल्मी जिल्लामा जस्तो काम, गुल्मी जिल्लामा जस्तो भौतिक पूर्वाधारको कामले चाहिँ गति कुनै जिल्लामा पनि लिएको छैन। म यो दाबीका साथ भन्छु। तर वास्तवमा चाहिँ आज गुल्मी हामीले किन प्रचार गर्न सकेनौँ? हामीले वास्तवमा चाहिँ कति करोड कति अरबका चाहिँ बहुवर्षीय सडकहरू ल्यायौँ। हामीले गर्दै गरेका कामहरू, खानेपानीका कामहरू अहिले वास्तवमा चाहिँ धमाधम पम्पिङ खानेपानीहरू 30-35वटा पम्पिङ पानी योजनाहरू अहिले वास्तवमा चाहिँ जिल्लामा कार्यान्वयन छ। अहिले कैयौँ सिँचाइका आयोजनाहरू, कैयौँ तटबन्धका कामहरू, कैयौँ कैयौँ कामहरू चाहिँ बन्दैछन्। हामीले वास्तवमा चाहिँ यसको जस नेपाली काँगे्रस गुल्मीले किन दिन सकेन? हामी चाहिँ कहाँनिर चुक्यौँ, मैले आग्रह गर्न चाहन्छु। अझै ठुलो कुरा, नेपाली काँगे्रस गुल्मीप्रति हाम्रो मात्रै होइन साथीहरू, सम्पूर्ण जिल्लाका साथीहरूको अत्यन्तै ठुलो भरोसा छ। यदि काङ्ग्रेसलाई हामीले चाहिँ अगाडि सार्न सकेनौँ भने तराई र पहाड बिचको आन्दोलन, यो आन्दोलनले वास्तवमा चाहिँ सार्थकता पाउँदैन। त्यसकारण त्यो आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसलाई दिनुपर्छ भन्ने कुरा भयो र वास्तवमा हामीले 11 राजनीतिक दलको नेतृत्व नेपाली काङ्ग्रेसको पार्टी सभापतिको हैसियतले जिल्लामा चाहिँ मैले लिएँ र यो आन्दोलन चान्चुने आन्दोलन चाहिँ थिएन। गुल्मी जिल्लाको इतिहासमा यति ठुलो आन्दोलन कहिले पनि भएको छैन। हाम्रा चाहिँ झन्डै 100 जनाभन्दा बढी साथीहरू, तरुण दलका हाम्रा चाहिँ कृष्ण पाण्डे लगायतका साथीहरू मरोडा एउटा चाहिँ मरणासन्न अवस्थामा चाहिँ उहाँहरू बस्नुपर्ने स्थिति भयो। हाम्रा तरुण साथीहरू, हाम्रा व्यापारी साथीहरू, हामी नेपाली काङ्ग्रेसका महिला दिदीबहिनीहरू निरन्तर 58 दिनसम्म हामीले वास्तवमा चाहिँ अथक आन्दोलन चाहिँ गऱ्यौँ। 21 दिनसम्म गुल्मी जिल्लालाई ठप्प चाहिँ गऱ्यौँ। अर्घाखाँची खुल्दा, पाल्पा खुल्दा, अन्य ठाउँहरू खुल्दा गुल्मी जिल्ला वास्तवमा चाहिँ बन्दको बन्दै रह्यो। आज चाहिँ तराईसँगको हाम्रो भावनात्मक सम्बन्ध, तराईसँगको हाम्रो चाहिँ आर्थिक सम्बन्ध, तराईसँगको हाम्रो धार्मिक सम्बन्धलाई अक्षुण्ण राख्ने काम वास्तवमा चाहिँ नेपाली काँगे्रस गुल्मीले गरेको चाहिँ र यसको जस हामीले किन प्राप्त गर्न सकेनौँ? सरकारमा चाहिँ हामी थियौँ, सरकारको विरुद्धमा नोट अफ डिसेन्ट लेख्न सक्ने नेता, जनताको पक्षमा उभिन सक्ने नेता चन्द्र भण्डारीले यसको नेतृत्व गरेका कारणले यो प्रदेश आन्दोलन साँचो अर्थमा चाहिँ सार्थक बनेको। उहाँका चाहिँ हामी अनुयायी भएका कारणले त्यसलाई हामी चाहिँ अनुसरण गरेका हौँ। हामीले वास्तवमा चाहिँ देशभरि एउटा नयाँ खालको चाहिँ सन्देश प्रवाह गरेका छौँ। हामीले चाहिँ धेरै कुराहरू आए, तर आज वास्तवमा यही तराई विखण्डन नभएका कारणले, यही पहाड नछुटिएका कारणले आज यो 5 नम्बर प्रदेशको राजधानी चाहिँ रूपन्देही बन्न सफल भएको छ, बुटवल बन्न सफल भएको छ। यसको जस नेपाली काङ्ग्रेसको चाहिँ काँधमा छ। तर हामीले चाहिँ जनजनमा यो कुरा पुर्याउन सकेनौँ साथी। मलाई दुःखका साथ मैले भन्नुपर्छ, हामीले चाहिँ यी कुराहरू चाहिँ पुर्याउन सकेनौँ। र मैले आग्रह गर्न चाहन्छु, नेपाली काँगे्रस गुल्मी हरेक सुख दुःखमा चाहिँ छ। हामीले भनेका छौँ 24 घन्टा हामी वास्तवमा चाहिँ जनताकै बिचमा छौँ। जिल्ला ठुलो छ, हाम्रा भातृ संस्थाहरू, हाम्रा शुभेच्छुक संस्थाहरू धेरै छौँ। कहिले कहाँ पुगेका हुला, कहिले कहाँ पुगेका होला, प्रत्यक्ष प्रभाव हाम्रो कति परेको छ त्यो मलाई थाहा छैन। तर संस्थागत रूपमा कुरा गर्दा हामी जिल्लाका साथीहरू एक दिन चाहिँ हामी चाहिँ सदरमुकाम बसेका छौँ। कहिले हामी चाहिँ कहाँ परेका छौँ सुखमा, कहिले हामी चाहिँ कसैलाई दुःख पर्दा।